ल क्लास सुरु गरौँ। ल VST plus अजिदा आजिदा यजिदा वजिदा हेजिदा र जिदा धातु प्लस दही जानु। अब साइलेन्ट हुने, आज पनि फेरि 15 मिनट त्यसैमा दिने हो र। कुनै पनि परिस्थिति झन्झन बढ्दै जाँदा वा घट्दै जाने प्रगतिको सन्दर्भमा प्रयोग गरिन्छ। त्यो झ्याप्पै एकैचोटि हुने होइन अरे कि त्यो बिस्तारै हुँदै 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 जाने अरे। जस्तै आजभोलि के छ, जाडो बढ्दै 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 गएको छ। कार्तिकको 30 गते गर्मी हुनु र मङ्सिरको 1 गते वात्तै जाडो हुनुहुन्छ त के हुन्छ, बिस्तारै त्यसको क्रम चल्छ, झन् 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 हुँदै जान्छ अरे। भयो भयो भयो, फेरि यता बस्नु त, यति थोरै सर्ने हो कि यता बस्नु भने नि फेरि टाँसिनै छ। के भन्दै थिएँ बिर्सेँ मैले। सिचुएसन प्रगति भओस् या सिचुएसन घट्दै जाओस्, सिचुएसन इन्क्रिज भओस् अथवा सिचुएसन डिक्रिज हुँदै जाओस्, त्यो समय क्रम अन्तरालमा झन्झन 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 हुँदै जान्छ भने त्यति बेला आजिदा अजिदाको प्रयोग गरिन्छ अरे। त्यो वात्तै हुने होइन एकैचोटि, त्यो बिस्तारै हुँदै जाने अरे। जस्तै के भन्न सकियो हामीले यहाँ, यो जुन 날씨가 추워지고 있습니다। आजभोलि मौसम जाडो हुँदै गइरहेको छ। गइसुमिदा गइस भने के हो? इरहेको छ। जिदा भने के हो? दै जानु, हुँदै गइरहेको छ। यहाँ छुप्ताबाट बिहा बटेर वजी भयो, अनि यहाँ गइसुमिदा आयो, प्रेजेन्ट कन्टिन्युस टेन्स, दा हट्यो, दही जानु थियो नि त, नुमा त दा हट्नु पर्यो नि। आजभोलि यो जुन भनेको के अरे? आजभोलि। अर्को के भनिन्छ? योसे, योसे आजभोलि, this days. मौसम जाडो हुँदै गइरहेको छ। 우리 학생들이 실력 늘어지고 있습니다। 우리 학생들의 실력 늘어지고 있습니다। हाम्रा विद्यार्थीहरूको 실력, क्षमता, दक्षता 늘어지고 있습니다। बढ्दै गइरहेको छ। 실력 भनेको के? क्षमता, दक्षता। के को दक्षता? कोरियन भाषाको दक्षता। यसलाई 늘어지고 있습니다, वृद्धि हुँदै गइरहेको छ। त्यो तपाईहरु वैशाख जेठ असारमा आएर झ्यापै भोलिपल्ट वृद्धि भएको हो त? के भएको? क्रमशः झन्झन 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 झन्झन, आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा झन् पर्सि, निको पर्सि, यसरी वृद्धि हुनु पर्यो। झन्झन भनेको कोरियन भाषामा छमजम भनिन्छ, छमजम, झन्झन, छमजम। 아버지는 बाबा चाहिँ थोयोन हान हुए, थोयोन आधा भनेको थोयोन आधा डिस्चार्ज हुनु, नियन हुए उन हुए भनेको ए पछि बाबा चाहिँ डिस्चार्ज भएपछि खङ्गाङ एजीको सुविधा स्वस्थ हुँदै गइरहनु भएको छ। अनि स्वस्थ हुने कुरा आजको भोलि फ्याट्टै हुने हो त, बिस्तारै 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 हुँदै जाने अरे, रिलिफ हुँदै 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 जाने अरे, आस्ते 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 हुँदै जाने कुरालाई आजिदा अजिदा यजिदा हेजिदा वजिदा प्रयोग गरिन्छ अरे। बाबा चाहिँ थोयोना नुए डिस्चार्ज पछाडि स्वस्थ हुँदै गइरहनु भएको छ। भएको छ। अब यसलाई दुईटा सियत लगाएर हामीले पास्टमा पनि युज गर्न मिल्छ अरे, यसलाई फ्युचरमा पनि युज गर्न मिल्छ अरे। अहिले हामीले यहाँ कन्टिन्युजमा युज गरियो। अब सिङ्गुए सुबगवान नापाजेसयो, सिङ्गुए सुबगवान नापाजेसयो, साथीको बानी खराब हुँदै गयो, गइरहेको छ र यहाँ कोही सुविधा छ, पास्ट टेन्स छ, यसयो जसयो, साथीको बानी खराब हुँदै गयो। खाङमुरी थरवजेसयो, खोलाको पानी फोहोर हुँदै गयो।
खेसो घामिहन इक्सुक एजिल गयो हो। इक्सुक आधा भने के हो? बानी पर्नु। आधाबाट हेजिँदा यो रियल गयो उल गयो भने के हो? रियल गयो उल गयो। नेसु नेछ योजना लगातार गर्नुभयो भने बानी पर्दै जानुहुनेछ। इभन सुमालकाजी ओन्दोगा ओल्ला खाजिल गयो, यो सप्तान्तसम्म तापक्रम बढ्दै जानेछ। ओन्दो तापक्रम बानी बानी विशेष गरी आस्ते आस्ते सुस्त सुस्त बिस्तारै प्रोग्रेस हुँदै जाँदा या खराब हुँदै जाँदा, आजको हात त भोलि होइन कि अहिलेको फ्याट त एकैछिन पछि होइन कि बिस्तारै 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 हुँदै जाने कुरामा, झन्झन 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 हुँदै जाने कुरामा आजिदा अजिदा यजिदा हेजिदा ओजिदा प्रयोग गरिन्छ। त्यस्तै हामी अर्कोमा जान्छौँ। अब बिराष्टी प्लस रियल पनेस्मिदा उल पनेस्मिदा, अर्थात् रियल पनेसयो उल पनेसयो,
त्यहाँ तल पनि सुन्निँदै लेख्नुभयो भनेको।
ए रियल पनेसयो उल पनेसयो पास्टमा मात्रै हो। धन्नै प्लस धातु प्लस भएन, धन्दै प्लस धातु प्लस नबनाउनु यहाँ भएन भन्दा न। कुनै पनि घटना हुनै लागेको तर बाल बाल बचेको अवस्थामा, अर्थात् घटना हुनबाट जोगिएको बेलामा प्रयोग गरिन्छ। बाल बालको मिनिङ भनेको के हो भने, जस्तै तपाईँ पारीबाट वारी रोड क्रस गर्दै हुनुहुन्थ्यो, स्याट्टै थोरै यतिले बच्नुभयो अर्को गाडीले किच्नबाट, हो त्यति बेलालाई बाल बाल बचे भनेको, बल्ल बल्ल बचे भने, बल्ल बल्ल त अलिक अर्कै कुरो भयो। झन्डैले भनेको झन्डैले। ल नबोल्नु भनेको हो, कति नमान्ने भएका हुन् आजभोलि। ल उठ त नानी, उठ उठ। छेजो भनेको छेजो छेजो, छेजो। छुङ्गा भनेको छुङ्गा थप। कपी नै चेत्तियो त, अर्को रहेछ। अदुप्ता भनेको फेरि अदुप्ता। भोलिदेखि त्यहाँ नबस्ने, अर्को अर्को ठाउँ लिने। जो जो जहाँ हल्ला गर्छ त्यहाँ बस्दै नबस्ने, अर्कै अर्कै ठाउँमा जाने। किन गफ गर्ने? एकछिन बाहिर मजाले सोफामा बसेर गफ गर्नु न, अलिक छिटो आउनु न, अलिक ढिलो जानु। साथीभाइसित सामान नै दिन छ भने अरू विभिन्न सामान छन्, यही बेन्चमै गर्नुपर्ने छ र। स्टुडियोमा चाहिँ पनि यत्रो लाइट लगाएर गयो हुन्छ लभली डाँडातिर बरु। यहाँ एक घन्टा त दिनु समय प्राप्त भन्यो, दिनदिनै भन्यो भने कति भनौँ। ल बस्यो कि बोले फाइन लगाउने सिस्टम लगाउने, फेरि बोल्ने मतलब मसित बोल्नु न, सोध्नु सोध्नु मन लागेको। ल अब यहाँ छुक्ता भनेको के अरे? मर्नु। छुक्ता भनेको के हो? मर्नु। अब यहाँ मर्नुलाई सुगुल पनेस्मिदा, मर्नबाट बचियो हो। नबाट भन्ने ग्रामर छ, धन्नै मरिन, धन्नै मरेन। भर्खरै जेब्रा क्रसिङ गर्दै थियो, फ्याट्ट गाडी आएर थोरै यतिले बच्नु भयो भने यता आएर तपाईँले के भन्नुहुन्छ? ओहो धन्नै मरिन। त्यो अहिले भन्दा त्यति उपयुक्त भएको छैन कि त्यति बेला तपाईँले त्यति बेला सोच्दाखेरि हो त्यति बेला भन्नुहुन्छ कि ट्याक्कै जति बेला 1 2 4 सेकेन्डले गाडी धन्नै किचेन त्यति बेला तपाईँ यता आएर भन्नुहुन्छ ओहो धन्नै मरिन। त्यस्तै सागोनाल पनेस्मिदा, झन्डै दुर्घटना भएन, धन्नै दुर्घटना भएन। फुरिनाल पनेस्मिदा, धन्नै आगलागी भएन, थाचिल पनि सुमिदा, धन्नै चोट लागेन। यो ग्रामरहरू पनि चाहिने चाहिने कुरामा युज हुन्छ अरे के, कुन चाहिने कुरासँग मिल्छ त्यहाँ मात्रै एट्याच हुन्छ अरे। यो धन्नै भात खाइन मिलेन नि, ए धन्नै चोट लागेन,
सर्पलाई के भन्छ सर? सर्पलाई।
फेम। ल यसमा युज हुने शब्द यति हुन्, जे मन लाग्यो त्यही लगाएर राखेर भिएसटी पनि मिल्दैन नि सबै ठाउँमा। अब त्यस्तै हामी अर्को ग्रामर भिएसटी प्लस जानायो, जानायो र नाउन प्लस जानायो, ई जानायो, धातु प्लस छ नि त, हो नि त, ए र हो नि त, त्यस्तै नाम प्लस भएर हो नि त, छ नि त।
आदि। हेर, सबैलाई केही न केही थाहा भएको तर आफूलाई बृहत थाहा भएको, धेरै थाहा भएको। यो अलिअलि त पढ्नुभयो होला हो, 10-12 क्लास पढ्दाखेरि सानातिना शब्द। कुरालाई दर्शाउँदाखेरि प्रयोग गरिन्छ। कसैले भन्यो सारङ्गी मजाले चलेर 50 करोड कमाएछ भन्नु, कसैले कमायो भन्नु, त्यो सबैलाई लगभग थाहा भएको कुरो हो। अर्कोजनाले के भन्यो भने त्यसलाई अलि धेरै नै थाहा भयो जसरी पूर्णबहादुरको फिल्म हो नि त भनिदियो भने त्यति बेला जनाएको प्रयोग गरिन्छ। सबैलाई अलिअलि थाहा भएको कुरो छ, त्यसले अझै आफूलाई अझै धेरै थाहा भयो जसरी भनिदियो भने त्यति बेला ओहो स्टेसनमा कस्टमरको कति भिड हो खाजा खाने भन्यो कसैले भन्यो, खाना मिठो बनाउँछ नि त भन्यो भने त्यति बेला जनाएको प्रयोग गरिन्छ। ओहो सलमान खानका फ्यान्स कति हुन्, फ्यानहरू कति हुन् भनेर कसैले भन्यो भने अर्काले अझै जान्ने भएर ह्यान्डसम छ नि त भनिदियो भने त्यति बेला जनाएको प्रयोग गरिन्छ। ओहो आज बजारमा भिड धेरै छ, शनिबार हो नि त भनिदियो भने त्यति बेला जनाएको प्रयोग गरिन्छ। सबैलाई केही न केही ज्ञान छ, तर त्यो भन्ने व्यक्तिलाई अझै धेरै ज्ञान भएर त्यसलाई अझ मजाले खोलेर भनिदिन्छ, प्रश्न पारिदिन्छ भने त्यति बेला जनाएको प्रयोग गरिन्छ। ओहो कोरियातिर सबैको मोह कति हो भने पैसा धेरै कमाइन्छ नि त भन्न लगाइदियो भने त्यति बेला जनाएको प्रयोग गरिन्छ। ल अब मसित्ता भने के अरे? ह्यान्डसम हुनु हो। हो, अब यसलाई के भन्न मिल्यो? मसित जाना हो, ह्यान्डसम छ नि त। त्यस्तै मासित्ता भने के अरे? मिठो हुनु।
마시잖아요. मिठो छ नि त। 인기 있다 भनेको के अरे? लोकप्रिय हुनु। 인기 있잖아요. लोकप्रिय छ नि त, फेमस छ नि त। 비가 오다 पानी पर्नु। 비가 오잖아요.
पानी परेर
पानी परिरहेछ नि, पर्छ नि त। त्यसैलाई कोरियनमा भनिदिए कति खुसी हुँदा म। नेपालीमा त यत्रो सिकाएपछि हाम्री आमाले पनि सिक्थिन् होला। सिक्न पर्यो केमा? कोरियनमा। ल चिरी छोन साङफुम 잖아요. 질 भनेको क्वालिटी, गुणस्तर। छोन
राम्रो भयो, राम्रो।
छोन राम्रो। बेसी बममा नियन हुन् हुनु हटेर जाने। 상품 있잖아요. प्रोडक्ट हो नि त, गुणस्तर राम्रो प्रोडक्ट हो नि त। 상품 सरी जानायो गुणस्तर।
नाउनमा जानायो र इजानायोको प्रयोग हुने रहेछ। यहाँ इजानायो आयो। साङ्मु भनेको के हो? सामान, नाउन। खोसोक यल्सा इजानायो, एक्सप्रेस ट्रेन हो नि त। कोरियामा बुसानबाट सोलसम्म 1.5 घन्टामा पुगिँदो रहेछ भन्नु कसैले, फेरि अर्को त्योभन्दा नि जान्ने एक्सप्रेस ट्रेन हो नि त भनिदियो भने जान आएको परेको हुन्छ अरे कि। गाउँमा जाने जीप जस्तो मानिस क्या अझै जान्ने भयो अरे कि त्यो भन्दाखेरि। अनि त्यो फेरि वास्तवमा सबैका लागि त्यो एक्सप्रेस ट्रेन हो नि त भन्ने सबैलाई जानकारी छ। त्यो अलि जान्ने भएर के भन्यो, भएकै कुरालाई अझ आफू म धेरै जान्ने छु भनेर अझ प्रस्फुटन गर्यो अरे कि अगाडि। कसैले भन्यो आइफोनको फिचर्स दामी लाग्यो मलाई, चलाउन पनि एकदम स्मुथ भनेर कसैले भन्यो भने फिसा जानायो महँगो छ नि त भन्दाखेरि त्यो अझै जानकार भएर अझै आफ्नो कुरा प्रस्फुटन गर्दाखेरि जानाएको प्रयोग गरिन्छ। गाले भन्यो रियान्सी, रियान्जी फेकुवा जमेछ छाङ्गुल वे छाङ्गुल आनफुआयो। सुरुको गा एबिसिडी भनेको के गाना दारा एबिसिडी क ख हुन्छ नि, राम हरि, कोरियन भाषामा गाना दारा हो कि होइन? त्यही गाले के भन्यो रियानले? रियानजी के अरे गाले रियानजी डिपार्टमेन्ट स्टोरमा अथवा बाट वे किन छाङ्गुल हान्नुभयो? घर आएपछि सामान किन्दैनौ, किन्नुहुन्न, आन होइन? किन घर आएपछि सामान किन्नुहुन्न?
सोध्यो। नाले भन्छ रियानले, ना हो कि होइन रियान? गाले त रियानलाई सोधेपछि रियान ना भयो भएन। छनन हाङसाङ सिजाङेस सायो, सिजाङे मुलगन साच्चानायो। 저는 항상 시장에서 사요। म चाहिँ जहिलेसुकै बजारबाट किन्छु। सिजाङे मुलगन साच्चानायो, बजारमा सामान सस्तो हुन्छ नि त, बजारमा सामान सस्तो हुन्छ नि त, त्यो सस्तो हुन्छ नि सबैलाई थाहा हुन्छ, बजारमा सामान सस्तो हुन्छ नि।
जान्ने भएर।
अरूभन्दा म के छु, अलि जान्ने छु भन्ने अर्थमा देखा पर्छ अर्कै हो। त अरूलाई पनि थाहा छ, त्यो थाहा भएकै कुरालाई म अलि जान्ने छु भन्ने अरे। म चाहिँ जहिलेसुकै बजारबाट किन्छु, बजारमा सामान सस्तो हुन्छ नि त, सस्तो छ नि त, जे भने नि भयो अरे हजुर। नेपालीमा बुझ्न पर्यो यो सन्दर्भमा प्रयोग गरिने हो भनेर। सस्तो छ नि त, सस्तो हुन्छ नि त, जे बनाए पनि भयो अरे हजुरहरूले। सिद्धियो? गुड।